इन्धनमा अचाक्ली कर गरी खाने जनतामाथि गठबन्धन नामधारी सत्ताको अत्याचार। इन्डियन आयल कर्पोरेसन आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार इन्धनको मूल्य अचाक्ली बढेको नेपाल आयल निगमको भनाई आफैमा झुट होइन, तर सत्यको पाटो त्यति मात्रै छैन। सरकारले उपयोगमा नआएका करहरू हटाउन तथा कम गर्न कुनै कदम नचालेकैले पनि इन्धनको मूल्य अचाक्ली आकाशिएको हो। आईओसीबाट प्रति लिटर 117 रुपैयाँ 18 पैसामा खरिद गरिएको पेट्रोलमा प्रति लिटर 63 रुपैयाँ 23 पैसा, 134 रुपैयाँ 54 पैसामा किनिएको डिजलमा 45 रुपैयाँ 91 पैसा कर शुल्क लाग्ने गरेको छ। त्यसमा ढुवानी भाडा, निगमको प्रशासनिक खर्च, बीमा खर्च, निगमको प्राविधिक नोक्सानी, विक्रेता कमिसन जोडेर उपभोक्तामाथि थप भार थोपरिँदै आएको छ। भन्नै पर्दैन, इन्धनको मूल्य बढे लगत्तै सार्वजनिक सवारीदेखि ढुवानी भाडासम्म आफै बढ्छ र उपभोक्ता लगायतका सबै सामग्रीको मूल्य आकाशिन्छ। यसबाट प्रताडित हुने भनेका उनै न्यून आय भएका दीनहीन नागरिकहरू नै हुन्। त्यसैले उनीहरूप्रति संवेदनशील भई सरकारले इन्धनमा लगाइएको अचाक्ली करमा पुनरावलोकन गर्न ढिला भइसकेको छ। पूर्वाधार कर लगायतमा लिएको यस्तो शुल्कको ठूलो हिस्सा पुरापुर प्रयोजनविहीन रहेकाले कुरा सिधै छ, उपभोक्ताको ढाड अन्तर्राष्ट्रिय बजारले मात्रै होइन, सरकारले सदुपयोग गर्नै नसकेको औचित्यहीन करले पनि उसै गरी सेकिरहेको छ। अहिले इन्धनमा भन्सार महसुल, प्रस्तावित बुढीगण्डकी जलविद्युत परियोजनाका नाममा पूर्वाधार कर, सडक मर्मत सम्भार शुल्क, प्रदूषण शुल्क, मूल्य अभिवृद्धि कर, मूल्य स्थिरीकरण कोष लगायतका शीर्षकमा शुल्क उठाइन्छ। यी मध्ये भन्सार महसुल र मूल्य अभिवृद्धि करले राज्य सञ्चालन र केही विकास निर्माण कार्यमा सघाउ पुग्ने पनि अन्य शीर्षकका करहरू सदुपयोगविहीन बनेका छन्। बुढीगण्डकी जलविद्युत परियोजनाका नाममा उठाइएको करिब 0.75 खर्ब रुपैयाँ सरकारी कोषमा त्यसै थन्किएर बसेको छ। न परियोजना बन्ने टुङ्गो छ, न यसबाट अरू पूर्वाधारको विकास भएको छ। सडक मर्मत र प्रदूषण नियन्त्रणको हविगत पनि उस्तै छ। सरकारले यस्तो प्रयोजनविहीन कर लिनु भनेको जनतामाथिको चरम दोहन बाहेक अर्थ केही पनि होइन। अतः सरकारले उपयोगमा आउन नसकेको अनुचित कर खारेजै गरेर भए पनि महँगी पीडित जनतालाई तत्काल राहत दिनुपर्छ। आगामी साता संसदमा बजेट प्रस्तुत गर्दा सरकार यसबारे जनताप्रति जिम्मेवार हुनुपर्छ, हुनेछ भन्ने आशा आम नागरिकले बोकेका छन्। अनावश्यक थोपरिएका करहरूमा कुनै पुनर्विचार नगरी सरकारले खालि एकहोरो रूपमा एकपछि अर्को कीर्तिमान राख्ने गरी इन्धनको मूल्य बढाएको बढायै छ। पेट्रोलियम पदार्थमा मात्रै 11 महिना यता पेट्रोलमा मात्रै 78 रुपैयाँ भाउ वृद्धि भएको छ। पछिल्लो समय एक साताको अन्तरमै पेट्रोल, डिजेल र मट्टीतेलमा दोहोर्याएर 10-10 रुपैयाँले मूल्य वृद्धि भएको छ। पेट्रोलको मूल्य प्रति लिटर 180 रुपैयाँ, डिजेल 163 रुपैयाँ र खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 200 रुपैयाँ बढाएर 1800 रुपैयाँ पुर्याएर सरकारले इन्धनको मूल्यमा नयाँ शिखर बनाएको हो। कोरोना महामारीको आर्थिक असरबाट उठ्न खोज्दै गरेका नागरिकलाई सरकारले सहुलियत होइन, बजार भाउमा चौतर्फी असर पर्ने गरी इन्धनको महँगी उपहार दिएको छ। सरकारको यो पारा देख्दा लाग्छ ऊ सर्वसाधारण जनको सुख दुःखको साथी तथा सेवक हुँदै होइन, सिर्फ नाफाखोर व्यापारी हो र जनतालाई पर्ने मर्काको कुनै सोच विचार नगरी ऊ केवल आफ्नो नाफा घाटा मात्रै हेरिरहेको छ र अन्तर्राष्ट्रिय बजारको बहानामा इन्धनको मूल्य बढाइरहेको छ। पहिले पहिले पेट्रोलियम पदार्थको भाउ बढाउँदा सरकारले भारततर्फको महँगो बजारलाई एउटा कारण बताउँथ्यो, तस्करीबाट जोगिन मूल्य बढाएको प्रष्टीकरण दिन्थ्यो। तस्करी रोक्न नसकेर मूल्य बढाउनु परेको उक्त जवाफ आफैमा गैर जिम्मेवार अभिव्यक्ति थियो। अहिले त भारतले कर कम गरेर इन्धनको मूल्य घटाएको भोलिपल्टै नेपालमा पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँ वृद्धि भएको छ। नेपालका सीमावर्ती भारतीय प्रान्तहरूमै इन्धनको भाउ यताभन्दा निकै सस्तो भइसकेको छ।
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ भारतलाई चाहिँ नबढाएको होइन, तर जनताप्रतिको उत्तरदायित्व महसुस गरी भारतको सरकारले कर कम गरेपछि इन्धनको मूल्य घटेको हो। अन्तर्राष्ट्रिय बजार उकालो लागेपछि भारत सरकारले कर कटौती गर्दै शनिबार पेट्रोल प्रति लिटर 9 रुपैयाँ 50 पैसा र डिजेल 7 रुपैयाँले सस्तो बनाएको हो। ग्यासमा पनि प्रति सिलिन्डर 200 रुपैयाँ छुट दिएको छ। उसै पनि भारतको तुलनामा खाद्यान्न लगायतका सबै अत्यावश्यकीय वस्तुहरू महँगो रहेको नेपालमा भने उल्टो भाउ बढाउनु सरासर जनताको हित विपरीत छ। गत वर्ष असार अन्तिमतिर पेट्रोल प्रति लिटर 102 रुपैयाँ, डिजेल र मट्टीतेल 88 रुपैयाँ, ग्यास प्रति सिलिन्डर 1375 रुपैयाँमा पाइन्थ्यो। यसबीचमा जनताको जीवनस्तर सुधार्न तथा आय आर्जन वृद्धि गर्न सिन्कोसम्म नभाँचेको सरकारले निष्फिक्री बढिरहेको बजार महँगी रोक्न पनि कुनै पहल गरेको छैन। उल्टै इन्धन करमा पुनर्विचार नगरी वात वात भाउ बढाएर उक्त महँगीको आगोमा घिउ थपिरहेको छ, जनताको ढाड सेकिरहेको छ। यसरी महँगीलाई आकाश छुवाउन सरकारले नै मार्ग प्रशस्त गरिदिनु जनताप्रति गैर जिम्मेवारीको चरम नमुना हो। सरकारी गाडीमा चढ्ने र राज्यको सुविधा भोग विलास गर्नेहरूले गरी खाने सर्वसाधारणप्रति प्रदर्शन गरेको हदैसम्मको असंवेदनशीलताको द्योतक हो। केही समय मौन रहेर स्थानीय चुनाव सकिए लगत्तै ठूलो मात्रामा दुई पटक गरिएको यो मूल्य वृद्धिले देखाउँछ सरकारका लागि जनता फगत मतदाता बाहेक कोही होइनन् र उनीहरूप्रति सरकारको कुनै उत्तरदायित्व छैन। सरकार यसरी जनताप्रति उत्तरदायित्व विहीन भइरहँदा मौन बसिरहने जनताले सरकारी कदमको समर्थन गरेको बुझ्न सकिन्छ। तसर्थ आम नागरिक मूल्य वृद्धिका विरुद्धमा सरकारलाई अनावश्यक कर घटाउनका लागि दबाब दिनुपर्ने स्थानमा आइपुगेका छन्। अब जनता मौन बस्ने होइन, अनावश्यक कर कटौतीका लागि उत्रनु पर्ने समय आएको छ। रिपोर्ट तपाईलाई कस्तो लाग्यो? रिपोर्ट हेरिसकेपछि आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै रोचक र जनताको पक्षमा राज्यले गर्नुपर्ने जिम्मेवारी र दायित्व पुरा गराउनका लागि राज्यलाई घचघचाउने अन्य महत्त्वपूर्ण सामग्री हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार,